राम्रो हुन्छ त।
पहिलाको तपाईँहरू विचार गर्नुहोस् न, के थियो राजा छँदा के थियो, अहिलेका यो घुसखोरी यो गणतन्त्रले के गरेको छ, देश कसरी बिगारेको छ, तपाईँ आफै विचार गर्नु।
केही नभएको कारणले गर्दाखेरि आज हामी जनता जता पनि मरेको छ, जता पनि मारेको छ, देशले लुटेको छ, देशले संसार सकाइसक्यो। त्यसले गर्दाखेरि हामी अहिले देशको आन्दोलनमा राजालाई ल्याउनु पर्यो भनेर यो ठाउँमा आएको, सडकमा आएको।
तपाईँहरूसित लडेको होइन, हामी राष्ट्रसित लडेको, सरकारसित लडेको। हामी जनताको हक अधिकार तपाईँहरूले हट गर्न पाउँदैन। अब हामीलाई हाम्रो हक अधिकार चाहियो, चाहियो। अब जनता बेचेर, देश बेचेर हामी खप्न सक्दैनौँ।
तपाईँहरू यस्तो गर्नु होइन, यहाँभन्दा हामी उता आउँदैन।
गणतन्त्रले हाम्रा सर्वनाश पार्नेछ। कसो हो? गणतन्त्र हाम्रो लागि हो। त्यसै कारणले राजतन्त्र ल्याउने कि नल्याउने? आजै ल्याउने, भोलि ल्याउने। अब सम्पूर्ण जनता एकत्रित हुने कि नहुने?
पर्छ। यसको हामीले सम्पूर्ण साथीहरूले अलर्ट राख्नुपर्ने कारण मैले बुझिसकेको छु। त्यस कारणले सम्पूर्ण साथीहरू, हामी मात्रै युवा शक्ति नेपालमा चाहिँ राजाको प्यारो होइन, सम्पूर्ण जति पनि नेपालमा पार्टी रहेका छन् तिनीहरू पनि सबै राजाकै देशमा बसेर पार्टी बनाएर म ठुलो बनेर हिँडिराख्नु भएको छ। हाम्रो अब यिनीहरूको पछि लाग्ने दिन सकियो।
तपाईँहरूको हतियारमा ख्याल आइसकेको छ। यदि तपाईँहरू हतियार चलाउन सक्नु भने मलाई दिनुहोस्, म भ्रष्टाचारीको निधारमा ताकी ताकी हान्छु। दुई चारवटा भ्रष्टाचारी मारेर मलाई मार्छन् र म जेल जानु पर्ने मलाई आपत्ति छैन। सुरक्षाकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने, जवानमा जागिर खाएर 15 वर्षमा सहायक हवलदार बन्ने जागिर नखानुहोस्, छोडिदिनुहोस्। 28,000को तलब खाएर तपाईँले भाडा तिर्न पनि पुग्दैन, त्यो जागिर छोडिदिनुहोस्।
राप्रपा नेपाल केशरबहादुर विष्टज्यू, म नामै तोकेर पनि भन्छु, हामी छरिएर होइन, हामी एकजुट भएर आउँ। जति पनि अभियन्ताहरू हुनुहुन्छ।
आजको कार्यक्रम हाम्रो झिल्को मात्रै हो। हामीले छोटो समयमा आह्वान गरे, जनताको उल्लेखनीय सहभागिता भयो, ऊर्जापूर्ण सहभागिता भयो। सामाकोशीदेखि हामी हिँड्दै घन्टौँ लगाएर हजारौँको सङ्ख्यामा यो दरबारको मूल गेटमा आएर हामी ज्ञानेन्द्र सरकारलाई राजाले छोडेको श्रीपेच पहिर्याउने प्रण हामीले गरेका छौँ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, चाहियो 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 चाहियो, देश बचाउन, धर्म बचाउन, चाहियो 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 चाहियो। गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ। भ्रष्टाचारी होसियार, पुँजीवादी होसियार, पुँजीवादी होसियार, बलात्कारी होसियार।
हामीलाई आवश्यक किन छ भने देशमा आतङ्की शासन केही नभएको कारणले गर्दाखेरि आज हामी जनता जता पनि मरेको छ, जता पनि मारेको छ, देशले लुटेको छ, देशले संसार सकाइसक्यो। त्यसले गर्दाखेरि हामी अहिले देशको आन्दोलनमा राजालाई ल्याउनु पर्यो भनेर यो ठाउँमा आएको।
देश बचाउन, राजा चाहियो, धर्म बचाउन,
राजा चाहियो।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो,
गणतन्त्र धोका हो,
धोका हो, धोका हो, गणतन्त्र धोका हो, राजतन्त्र जिन्दाबाद,
धोका हो, जिन्दाबाद, जिन्दाबाद।
हाम्रो राजा हाम्रो देश,
भन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
भन्दा प्यारो छ।
चाहियो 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 चाहियो, राजतन्त्र जिन्दाबाद,
राजा चाहियो, राजा चाहियो, जिन्दाबाद, जिन्दाबाद,
राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। साथीहरू सडक ढाकेर हिँड्नुहोला, साथीहरू सडक ढाकेर हिँड्नुहोला। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश।
चाहियो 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 चाहियो, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद। नारायणहिटी खाली गर, नारायणहिटी खाली गर।
हामी यो गणतन्त्र यो चाहिँ फाल्नको लागि आएका हौँ हामी।
के राजा आयो भने यहाँ राजतन्त्र राम्रो हुन्छ त?
पहिलाको तपाईँहरू विचार गर्नुहोस् न, के थियो राजा छँदा के थियो, अहिलेका यो घुसखोरी यो गणतन्त्रले के गरेको छ, देश कसरी बिगारेको छ, तपाईँ आफै विचार गर्नु होला।
होइन, तपाईँहरूसित लडेको होइन, हामी राष्ट्रसित लडेको, सरकारसित लडेको, हामी जनताको हक अधिकार तपाईँहरूले हट गर्न पाउँदैन।
यिनीहरू किन
अब हामीलाई हाम्रो हक अधिकार चाहियो चाहियो। अब जनता बेचेर देश बेचेर हामी खप्न सक्दैनौँ। हामीले हेरिसक्यौँ, 18 वर्ष हामीले कुरिसक्यौँ। यो चोर गणतन्त्रलाई हामी निकाल्छौँ, हामी खारिज गर्छौँ, संहिता खारिज गर्छौँ, संहिता खारिज गर्छौँ।
के अब राजा फर्किन्छन् त?
यो चैत महिनाभित्रमा हामीले यो 15-20 गतेभित्रमा हामी राजा भइसकेका छौँ।
फर्किनुहुन्छ राजा? फर्किनुहुन्छ?
एकदमै 100% छ।
कसरी विश्वास गरौँ?
राजा भनेको चाहिँ तपाईँ हाम्रो जीवनशैली, तपाईँ हाम्रो अवस्था, यो दुखी पीडित आवाजले गर्दा राजा फर्किने हो, त्यतिको फर्किने होइन, आवाजले गर्दा फर्किने।
मुर्दाबाद।
चोर सरकार पाल्ने होइन, चोर हामी जनता मारे सरकार हो। यो केपीवालाले जनताको रगत मासु चुसेर खाएको छ, अझ पनि सत्तामा बस्दैछ।
यो भने मैले जनताहरूलाई, नेपाली जनताहरूलाई म के स्पष्ट भन्न चाहन्छु भने यो एउटा बहुदलीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था भनेको एउटा आतङ्कवादी व्यवस्था हो, जसले आतङ्ककारीहरूले चलाइरहेको छ, यो देशलाई टुक्राइरहेको छ। हाम्रो हिन्दू निरपेक्षता, हाम्रो हिन्दू धर्मलाई एउटा हिन्दू निरपेक्षताको नामले एउटा क्रिस्चियनिटी अथवा विदेशी धर्महरूको संलग्नता भइरहेको छ।
तपाईँहरू यस्तो गर्नु होइन, यहाँभन्दा हामी उता आउँदैन। राजा ढुक्क आउनुहोस्
भित्र राजा बन्ने ठाउँ कहाँ गर्मी चिन्ता नगर्नुहोस् न।
अनि त्यो ढुक्क त्यस्तो केही हुँदैन।
टिभीमा उठ्छ नि, तपाईँले देख्नुहुन्छ नि त्यो खेलाडी र अमेरिकासँग पनि खेलिसकेको छु है, फेरि बफला हुनु होला। त्यही भएर म एउटा व्यक्तिले, मलाई हिजो कसैले चिन्थेन, म विदेशमा गएर केही काम गर्थेँ, तर नेपाल आएर एउटा गेम खेलेर विश्वलाई चिनाएँ भने म एउटा खेलाडी आएर आजको दिन मैले हिजो गरेको इन्टरभ्यूमा त्यति पशुपति मैले गरेको इन्टरभ्यूमा यतिजनाले साथ दिनुभयो। अब योले झन् बढी झन् बढी गरेर हाम्रो त्यो सुरुवात भयो। आजको कार्यक्रम एकदम शान्तिपूर्ण एकदम राम्रो भयो, त्यसमा म एकदम आभारी छु। र जति पनि साथीहरू आउन चाहिँ छुट्नु भएको छ नि, उहाँ साथीहरूलाई फेरि हामी अर्को कार्यक्रममा उहाँलाई चाहिँ आउनलाई आग्रह गर्दछौँ। प्रसाद दाईलाई म विनम्र अनुरोध गर्न चाहन्छु, दाईले धेरै ठुला ठुला मान्छेहरूसँग भेटाउनु भयो र मलाई सुधार्नुभयो, किनकि मलाई चाहिँ सामाजिक सञ्जालमा तपाईँले चिन्नुहुन्छ होला, तर अलि नराम्रो तरिकाले चिन्छन् मान्छेले, तर त्यो होइन, त्यही नराम्रो तरिकाले नै मैले त्यो मान्छेहरूलाई चाहिँ तपाईँहरू सुध्रिनुपर्छ है भनेको थिएँ, तर मेरै खाएर मेरै गाली गर्नेहरूलाई मैले के भन्ने भन्नुहोस् त। त्यही भएर त्यो कुरा व्यक्तिगत कुरा छोडिदिउँ। यहाँ आज चाहिँ हामी राष्ट्रको मुद्दा लिएर आएका छौँ। नारायणहिटीमा हाम्रो राजाको नासो छ, हजुरलाई के छ छैन थाहा छैन, यहाँ भित्रै छ त्यो हो। त्यो आज हामी कब्जा गरेर चोरेर लाने होइन, त्यो राजाले आश्रयको देश हो यो नेपाल, उहाँलाई नै ल्याएर गतिमा राख्ने र हामी जनताले ल्याएर उहाँको टाउकोमा टक्क लगाउने होइन त। म हरेक खेलाडी साथीहरूलाई के भन्न चाहन्छु भने आउनुहोस् तपाईँहरू, मैले मन्त्री, गृहमन्त्री, राज्य मन्त्री र विभिन्न देशका खेलाडीहरूलाई मैले गेम देखाएँ, तर राजाको पालामा जस्तो गोल्ड मेडल र विश्वले चिनोस् भनेर चाहिँ कोही मन्त्रीहरूले चाहिँ मलाई चाहिँ त्यति राम्रो तरिकाले हेर्नु भएन। र कम्पनी त मेरो आफ्नै हो, त्यो म त्यही कम्पनीको अध्यक्ष हो, तर के भयो कुरा यहाँ भन्नु भने कुनै पनि देश जानु पर्दाखेरि उहाँहरूको कुरामा ढोग्नु पर्ने। त्यही भएर म के चाहन्छु भने यही मिडियाबाट भन्न चाहन्छु कि राजा चाँडै आउनु पर्यो, नेपाली प्रोले फेरि देशको लागि एउटा गेम देखाउँछ र राजालाई देखाउँछ र विश्वमा फेरि कुनै पार्टीको झन्डा नभएर नेपालको रातो झन्डा फहराउँछ। र मभन्दा पछाडिको युवाहरूलाई, साथीहरूलाई के भन्न चाहन्छु भने कम्पनी मैले दर्ता गरिदिइसकेको छु, म बुढो होला, खेल्न सक्दिनँ होला, तर त्यो कम्पनी तपाईँहरूको छोरा नातिको हो, त्यही भएर यसलाई राम्रो गरौँ र खेललाई पनि विश्वभर चिनाउँ, तर नेपाली भएर है गाइज, कुनै पार्टीको झन्डा भएर होइन, यहाँ कुनै देशका कुनै पार्टीको यहाँ झन्डा बोक्नुपर्छ, तर नेपाली पार्टी अब बोक्दैन, किनकि अमेरिका, हङकङ, जापान हरेक देशमा गएर खेलिसकेको छ, म खेल्न पनि छैन, मैले मेरो प्लान बनाइसकेँ। तर योभन्दा पछाडिको भाइ बहिनीहरूले, नाति नातिनीहरूले अब खेल क्षेत्रबाट पनि राजाको सहयोग लिएर हामी नेपाली हो भनेर विश्वमा चिनाउनु पर्यो। प्रत्येक आज हामी सफल भएका छौँ र अब केही समयपछि अब महाराधिराज सरकार ज्ञानेन्द्र शाहलाई हामी नासो यहाँभित्रै छ।
राजदरबारका गेटमा राजसत्ता जिन्दाबाद, राजा आउनै पर्छ, जनताको साथ चाहिनै पर्छ भनेर सयौं कार्यक्रम गरिसकेका छौँ। सम्पूर्ण मिडियाकर्मी जनतालाई पनि त्यो कुरा अवगत नै होला। अब श्रीपाद महाराज सरकारको आह्वानमा पनि हामी नेपाली स्वयं यो मन मुटु चलाएर घर घरमा बस्छौँ भने कहिले पनि हामी नेपालीको भलो हुने छैन। गणतन्त्रले हामीलाई सर्वनाश पार्नेछ। कसो हो? गणतन्त्र हाम्रो लागि हो। त्यसै कारणले राजतन्त्र ल्याउने कि नल्याउने? आजै ल्याउने, भोलि ल्याउने। अब सम्पूर्ण जनता एकत्रित हुने कि नहुने?
हाम्रो अब यिनीहरूको पछि लाग्ने दिन सकियो। यसै कारणले गर्दा हाम्रो यस युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काज्यूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, अब हामी निदाउने दिन सकिएको छ। तपाईँहरू नडराउनुहोस्, यो दरबार हाम्रै कब्जामा हुन्छ। हामी निरन्तर यो दरबारमा निरन्तर हामी युद्ध गरिराख्नेछौँ भने म यहाँबाट घोषणा गर्दछु। पर्छ यसको हामीलाई सम्पूर्ण साथीहरूले अलर्ट राख्नुपर्ने कारण मैले बुझिसकेको छु। त्यस कारणले सम्पूर्ण साथीहरू, हामी मात्रै युवा शक्ति नेपाल मात्रै राजाको प्यारो होइन, सम्पूर्ण जति पनि नेपालमा पार्टी रहेका छन् तिनीहरू पनि सबै राजाकै देशमा बसेर पार्टी बनाएर म ठुलो बनेर हिँडिराख्नु भएको छ। उहाँहरूलाई पनि अलायन्स welcome. आउनुहोस्, हामीसित मिलेर गेट खोलेर हामीभित्र श्रीपाद सरकारलाई भित्राउँ।
उहाँहरूलाई म के भन्न चाहन्छु भने हामीले हामीभित्र जान खोज्ने होइन, खोजेका छैनौँ। राजालाई राजगद्दीमा राख्न खोज्यौँ हामीले र उहाँहरूको अनुमति अनुसार हामी राख्ने हो। उहाँहरूले सुरक्षा दिनुपर्छ, हेर्नुहोस्, उहाँहरूले सुरक्षा दिने हो, त्यो भन्न चाहन्छु हेर्नुहोस्। र हामी आज विशाल बाइक र्याली गर्दै गर्दाखेरि आम जनताले साथ दिनुभएको छ र अझ 21 गते दसौँ हजार नेपालको झन्डामा विशाल मोटरसाइकल र्याली गर्दैछौँ। यति बेला श्रीपाद महाराज सरकारले समय आयो भन्नुभएको समय हो। हिजो समय आएपछि ढुङ्गा पनि पोल्छ भन्नुभएको थियो र अहिले समय आयो भन्नुभएको छ। त्यसकारणले हाम्रो शरीरमा पानी बग्नेहरू सडकमा निस्किँदैनन्, रगत बग्नेहरू सडकमा निस्किन्छन्। म सडकमा निस्किन सबैलाई आह्वान गर्न चाहन्छु, मरे बलिदान बाँचे स्वाभिमानबाट सडकमा निस्किनुपर्छ। हेर्नुहोस्, अब देश बचाउने जिम्मा राजाको अनि राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको। विशेष गरी सुरक्षाकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने जवानमा जागिर खाएर 15 वर्षमा सहायक हवलदार बन्ने जागिर नखानुहोस्, छोडिदिनुहोस्। 28,000को तलब खाएर तपाईँले भाडा तिर्न पनि पुग्दैन, त्यो जागिर छोडिदिनुहोस्। मिल्छ हुन्छ सक्नुहुन्छ भने प्रतिसै सडकमा आउनुहोस्, हतियार बोकेर सडकमा आउनुहोस्। भ्रष्टाचारी दलालले छानी छानी गोली हाल्नुपर्छ। हामी त तपाईँको तलब सकेदेखि 1 लाख, नसके कम्तीमा 60,000 बनाउनुपर्छ लागेको छ। हेर्नुहोस्, जागिर खाएको 15 वर्षमा सहायक हवलदार हुँदैन, त्यस्तो जागिर किन खानु? सहायक हवलदार बनाएको छ, वरिष्ठ हवलदार बनाएको छ, 3 धारा थपेर सिनियर सही बनाएको छ, बेकारको काम गरिरहेको छ हेर्नुहोस्। र राजाको पालामा 16 वर्ष थियो, अहिले 20 वर्ष बनाएर राखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको हतियारमा ख्याल आइसकेको छ। यदि तपाईँहरू हतियार चलाउन सक्नु भने मलाई दिनुहोस्, म भ्रष्टाचारीको निधारमा ताकी ताकी हान्छु। दुईजना भ्रष्टाचारी मारेर मलाई मार्छन् र म जेल जानु पर्छ, मलाई आपत्ति छैन। म आजीवन जेलमा बस्न तयार छु, म सडकमै मर्न तयार छु। म एउटा मरेर देश बाँच्छ भने बाँचोस् हेर्नुहोस्, किनकि हामीले सकियो तिम्रो लुटतन्त्र ल्याउँछौँ, हामी राजतन्त्रमा लागेका छौँ। हामी अब हेर्नुहोस् अन्तिम अवस्थामा छौँ। बाँचे शरणार्थी मरे सकियो। सुरक्षाकर्मी साथीहरू मात्रै हामीले प्रहरीलाई मात्रै भनिराखेका छैनौँ, सेनालाई पनि भनिराखेका छौँ। तपाईँहरू पनि सडकमा निस्कनुहोस्। तपाईँले हिजो आफ्नो परमाधिपति जोगाउन सक्नु भएन र अहिले परमाधिपति बदलै गर्दाखेरि तपाईँहरू पनि सडकमा उत्रनुहोस्। हामी पहिला यो दलालहरूसँग भिड्न हामी तयार छौँ। म धेरै समय तपाईँहरूलाई लिन चाहन्न। म युवा सङ्घ, तरुण दल, अनर सभी, अखिल क्रान्तिकारी नेवी सङ्घका साथीहरूलाई के भन्न चाहन्छु भने हिजो दिनेश अधिकारी चरीलाई नेता बनाए, यिनीहरूले नै नेता बनाए हाम्रा दाजुलाई, र यिनीहरूले नै मारे। जसले नेता बनाए तिनीहरूले मारे, तपाईँहरूलाई पनि नमार्ला भन्न सकिन्न। त्यस्तै कुमार घैँटेलाई यिनीहरूले नेता बनाए, कुमार घैँटेका युवाहरू शक्ति प्रयोग यिनीहरूले गरे, कुमार घैँटेलाई यिनीहरूले नै मारे, तपाईँहरूलाई पनि नमार्ला भन्न सकिन्न। त्यस्तै दीपक मनाङे, राजीव गुरुङलाई यिनीहरूले सांसद बनाए, पटक पटक मन्त्री बनाए, संहिता र व्यवस्थाप्रति नेताप्रतिकै धावा बोल्दै थिए, लडेर जेल हाल्थे, तपाईँहरूलाई पनि जेल हाल्छन्। युवा सङ्घ, तरुण दल, नेवी सङ्घ, अनर अखिल क्रान्तिकारी वाइसेलका साथीहरू बेलैमा आँखा पट्टिकाको ठेडी खोल्नुहोस्।
तपाईँहरूको नेतालाई ठोक्नुहोस्, तपाईँहरूले सक्नुहुन्न भने भ्रष्टाचारी दलालीहरूलाई हाम्रो बाटो छोडिदिनुहोस्, हामी ठोक्छौँ। हामी अब घरबाट थुतेर घिसारेर लिएर आएर माइती घरमा सुरक्षाकर्मी साथीहरूलाई बोलाएर हामी जिम्मा लाउँछौँ। सुरक्षाकर्मी साथीहरूले यिनीहरू समाउन सक्नु भएको छैन, किनकि न्यायालय यिनीहरूको हातमा छ, प्रशासन यिनीहरूको हातमा छ, अदालत प्रशासन यिनीहरूले चलाइराखेको छ। अदालतले दोषी ठहराएर खण्डमा सुरक्षाकर्मी साथीहरूले समाइरहन सक्नु भएको छैन। हामी समाउँछौँ। सबभन्दा पहिला म अघि बढ्छु, हाम्रा दाईहरू साथीहरू सबै अघि बढ्न तयार हुन्छ। हाम्रो शरीरमा रगत बगेको छ, रगत बगेको साथीहरू सडकमा निस्कनुहोस् भन्दै म मेरा भनाइहरू केही अन्त गर्छु। हस्, धन्यवाद।
हामी त केवल एउटा माध्यम मात्रै हौँ। तपाईँहरूलाई हामी विनम्रपूर्वक अनुरोध गर्छौँ। म साथसाथै के भन्न चाहन्छु भने आज यस र्यालीमा आएर जुन यस र्यालीको र महाराज राज सरकारबाट बक्सेको जुन शाही सम्बोधन छ, त्यो सम्बोधनलाई स्वागत गर्दै तपाईँहरूले यहाँसम्म आएर यो सभाको चाहिने शोभा बढाइदिनु भएकोमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म अर्को कुरा, पार्टीमा भएका विभिन्न साथीहरू, राजा र धर्मका कुरा गर्ने साथीहरूलाई पनि म यसै ठाउँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू केवल मुखले मात्रै नभन्नुहोस्, पोस्ट सम्हालेर अध्यक्ष हुँ उपाध्यक्ष हुँ भनेर नबस्नुहोस्, आउनुहोस्, काँधमा काँध मिलाउनुहोस्। पशुपति खड्का जसरी यो सडकमा उत्रिनु भएको छ, शाही युवा शक्ति जसरी यो सडकमा उभिएको छ, तमाम नेपाली दाजुभाइ उभिएको छ, तपाईँहरू राजा भन्ने मानिसहरू पनि यो र्यालीमा, यो सभामा तपाईँहरूको पनि उपस्थिति भएर तपाईँ राप्रपा नेपाल केशरबहादुर विष्टज्यू, म नामै तोकेर पनि भन्छु, हामी छरिएर होइन, हामी एकजुट भएर आउँ। जति पनि अभियन्ताहरू हुनुहुन्छ सम्पूर्ण एक ठाउँमा आउनु। यो हामीले मात्रै लड्ने होइन, तपाईँ हाम्रो यो देश बचाउनको लागि तपाईँ हामीले नै लड्नुपर्छ जस्तो लाग्छ। नभए यो देश भ्रष्टाचारीहरूले बेचेर सिधाइसक्छन्, तपाईँ हामी देश खोज्दै रहन्छौँ। त्यसै कारणले म धेरै यहाँहरूको समय लिन चाहन्न। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै महाराजराज सरकारको जुन इच्छा र आकाङ्क्षा हो त्यसलाई पूर्ति गर्नको लागि प्रत्येक नेपाली गाउँ गाउँ, घर घर, बस्ती बस्तीबाट उठेर हामी यस ठाउँमा आएर राष्ट्र संस्थालाई पुनर्स्थापना गरौँ। हेर्नुहोस्, हिजो कुनै चुनाव लडेर आएका माओवादी साथीहरू पनि होइनन्, उहाँलाई पनि महाराजराज सरकारले त्यो संसदभित्र पठाइदिएको हो, तर उहाँहरूले पनि काम राम्रो गर्न सक्नु भएन। म कसैलाई पनि गाली गलोच गर्न चाहन्न। म एउटै कुरा भन्न चाहन्छु, हामी सबै मिलेर राज संस्थालाई पुनर्स्थापित गरौँ। महाराजराज सरकारको इच्छा र यो देशलाई जोगाउने हो भने तपाईँ हाम्रो काँधमा छ। त्यसै कारणले विनम्रपूर्वक अनुरोध गर्दै आफ्नो मन्तव्य यही टुङ्गाउँछु।
त्यहाँमा श्री 5 ज्ञानेन्द्र सरकारद्वारा प्रजातन्त्रको रक्षाको लागि, देशको लागि, राष्ट्रियताको लागि र देशको उज्जवल भविष्यको लागि देश बचाउन मलाई साथ दिनुहोस् भनेर आएको भिडियो सन्देशको स्वागतमा अहिले सिङ्गो देश जागेर ज्ञानेन्द्र सरकारको यहाँ गति आरोहण भइसक्नु पर्ने थियो। हामी नेपालीहरूले अलि अल्छी गरेर जस्तो हामीले महसुस गरेका छौँ। 7 गते जारी भयो, आज 17 गते भयो, तर पनि देशव्यापी रूपमा जनताहरू जाग्ने क्रम जारी छ, राजाको पक्षमा उठ्ने क्रम जारी छ। जाग्नुभएका र जाग्नेवालालाई जनताहरूलाई म सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब सामाजिक सञ्जाल हेर्ने हो भने अहिले न्युज त जम्मै राजाको मात्रै बिक्छ। हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, राजाको पक्षमा बोलेको मिलियन जान्छ, गणतन्त्रका मतियारहरूले बोलेको जम्मै डिसलाइक गर्छन्। यो जनताले रुचाएको अवस्था छैन। अब गणतन्त्रका प्रधानमन्त्री राष्ट्रपतिले जे जे जारी गरे पनि बरु त्यो हाम्रो स्वर्गीय भेलु बाजेको गणतन्त्र नेपालमा महत्त्व थियो, अहिलेका गणतन्त्रवादीको महत्त्वै रहेन। त्यसकारण यो नेपाली जनताको स्तर घटाएर गणतन्त्रको नाममा हामीले बोल्ने तन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, यो देशमा राजा सामन्ती हो भनेर आफू निरङ्कुश भएर देश लुट्ने, चुस्ने, भ्रष्टाचार गर्ने यी गद्दार यो गणतन्त्रका मतियार विरुद्ध नेपाली जनताले घर घर घेराउ गर्नुपर्छ। यो नारायणीमा त राजालाई चाहिँ हामीले श्रीपेच लाउन मात्रै ल्याउने हो। त्यसकारणले राजा भनेको सम्पूर्ण नेपाली जनताको साझा, राजा भनेको कसैको प्याउ हुँदैन। राजा फर्काउने ठेक्का यहाँ कसैले लिएको छैन। अब यहाँ मान्छेले भन्छन् राजावादी मिलेको छैन, राजा त उहिले फर्किहाल्थ्यो भन्थे। राजावादी मात्रै मिलेर राजा फर्किने होइन, देशको नागरिक जागेपछि बल्ल राजतन्त्र फर्किने हो। यहाँ राजा दुर्गा प्रसाईको प्याउ होइन, यहाँ राजा राप्रपाको प्याउ होइन, यहाँ राजा साई युवा शक्तिको प्याउ होइन। राजा भनेको राष्ट्रिय झन्डा मान्ने, श्रीबासको सरकारको नागरिकता भोग्ने सम्पूर्ण नेपालीहरूको साझा संस्था हो राजा भनेको। त्यसकारणले राजावादी मिलेनन् भनेर जनता पन्छेर गणतन्त्रवादीहरूलाई मञ्जल गर्ने काम नगर्न म अनुरोध गर्न चाहन्छु। कार्यकर्ता हुन छोड्नुहोस् आजबाट। राजाले वक्तव्य जारी गरेपछि जनता घरमा निदाएर बस्न मिल्छ, सुतेर बस्न मिल्छ, यो देश बचाउनु पर्दैन। 78 वर्ष पुगेको राजाले देश बचाउन म जे गर्न पनि तयार छु, बलिदानी दिन तयार छु भनेपछि यो देश चुरुक्क उठ्नुपर्छ, चुरुक्क उठ्नुपर्छ, ढिला गर्नुहुन्न। सधैँभरि एमाले भएर बाँचेको छ, काङ्ग्रेस भएर हिँडेको छ, माओवादी। अब पनि यो देशमा माओवादी भनेर पछि लाग्ने तपाईँहरू कथित जनयुद्धको नाममा यो देश कहाँ पुग्यो? गणतन्त्रको नाममा यो देशको अवस्था के छ? हामीलाई नेपाली भनेर संसारमा चिनाउन लाजमर्दो बनाइरहेका छन् यिनीहरूले। विदेशीले ठग गर्न थालिसक्यो। शक्ति राष्ट्रहरूले गणतन्त्र, गणतन्त्रका नेताहरू, यो सरकार ठग हो भनेपछि हामी यो ठगको पछाडि नलागौँ, राष्ट्रिय झन्डा बोकौँ, राजतन्त्र पुनर्स्थापना गरौँ भन्न चाहन्छु। यो आजको कार्यक्रम हाम्रो झेलको मात्रै हो। हामीले छोटो समयमा आह्वान गऱ्यौँ, जनताको उल्लेखनीय सहभागिता भयो, ऊर्जापूर्ण सहभागिता भयो। सामाकोशीदेखि हामी हिँड्दै घन्टौँ लगाएर हजारौँको सङ्ख्यामा यो दरबारमा, दरबारको मूल गेटमा आएर हामी ज्ञानेन्द्र सरकारलाई राजाले छोडेको श्रीपेच पहिराउने प्रण हामीले गरेका छौँ। अघि मैले जोडेको थिएँ, हामीलाई यो दरबारको गेट भत्काउन हामीलाई कुनै आपत्ति छैन। अहिले सक्छौँ, हामी अहिले सक्छौँ, तर हामी कुनै आतङ्ककारी होइनौँ, हामी कुनै एमाले काङ्ग्रेस माओवादी होइनौँ। यो भत्काएर बम हानेर जनतालाई दुःख दिने अहिले चाहिँ हाम्रो सोच छैन। तर भोलि जनताको तागत र शक्तिले यो गेट आफै खोलेर त्यो श्रीपेच लिएर आएर यो गणतन्त्रका सुरक्षा गरिरहेका सुरक्षाकर्मी साथीहरूले हामीलाई दिनेछन् र हामीले राजाको टाउकोमा पहिराउनेछौँ, त्यो विश्वास हामीलाई छ। र हेर्नुहोस्, अब यहाँ नेपालको टोपी लगाउने जनता मात्रै सडकमा उत्रे पनि देशको टोपी बचाउन हामी सक्छौँ। देशको टोपी भनेको श्रीपेच, नेपालको राष्ट्रिय टोपी भनेको ढाका टोपी हो नि, होइन? ढाका टोपी हामी बिहे बटुलमा खुब आफू राम्रो हुनुको लागि पहिरिन्छौँ, तर त्यो ढाका टोपीको अहिले अर्थ छ? केही अर्थ छैन। देशको टोपी श्रीपेच नफर्काएछ, त्यो ढाका टोपीको अर्थ छैन। त्यस कारणले जसले नेपाली भएर बाँच्न चाहन्छ, जो नेपाली हुन चाहन्छ, जो यो देशमा नेपाली नागरिक भएर यो देशको माटोको टिका लगाएर आफ्नो पुस्तालाई अगाडि बढाउन चाहन्छ, सम्पूर्ण जनता निस्क्यौँ। एक घर, एक जनता, एक राष्ट्रिय झन्डा निस्केर बोकेर नेपालको ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ भन्न चाहन्छु। एउटा नेता पटक पटक 6 चोटि प्रधानमन्त्री भएको छ, 6-7 चोटि मन्त्री भएको छ, संसद भएको छ, त्यो हेर्दा हेर्दा दिक्क वाक्क मानेका जनताहरू अब तपाईँहरूले ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गर्नुपर्छ, राज्याभिषेक गर्नुपर्छ र राजाले छोडेको यो श्रीपेच नेपाली जनताको तागत र शक्तिले श्रीपाद ज्ञानेन्द्र सरकारलाई पहिराउनै पर्छ। त्यो सङ्कल्प बोकेर फेरि हामी नारायणहिटी घेर्ने, नारायणहिटी कब्जा गर्ने यो हाम्रो कार्यक्रमको सुरुवात हो। यसलाई निरन्तर अगाडि बढाउनेछन् र कब्जा गरेर राजाले छोडेको जनताको नासो राजालाई पहिराउने यो अठोट र सङ्कल्प म गर्न चाहन्छु। तपाईँले साथ दिनुहुन्छ नि? फेसबुकमा राजा चाहियो भनेर नेपालमा राजसत्ता फर्किँदैन, चिया पसलमा राजा चाहियो भनेर राजसत्ता फर्किँदैन। आज जनताले साथ दिनुभयो, यसै गरी साथ दिँदै जानुहोस्। हामी सडकमै उत्रेर राष्ट्रिय झन्डा सहितको तेस्रो जनआन्दोलन गरेर श्री 5 ज्ञानेन्द्र सरकारको गतियारोहण गराउनेछौँ। साथ दिनुहोस्, सहयोग गर्नुहोस्, नेपाल बचाउँ। यो कार्यक्रम तपाईँहरू नेपालीलाई हो, हाम्रो लागि होइन। हामी पनि चाहिँ राजसत्ता फर्कायौँ भने हाम्रा पुस्तालाई चाहिँ नेपाली बनाएर छोड्न सक्नेछौँ भन्ने विश्वास छ। त्यस कारणले राजा बिना कुनै विकल्प छैन र राजाले बोलेपछि जसरी गणतान्त्रिक स्यालहरू, फ्याउराहरू, बाबुराम भट्टराई, गोकुल बास्कोटा लगायत जो जसले बौलाएर गराएका छन्, गणतन्त्रको चाहिँ हुन्डी खाएर जनता लुटेर देश चुसेर जसरी बौलाएका छन्, उहाँहरूको हिसाब किताब हुन्छ, एक एक हिसाब किताब हुन्छ। जनताले कारवाही गर्छौँ, उहाँहरूको घर घेर्छौँ हामी, निर्मल निवास के घेर्छौँ तिमीहरूले। त्यसको लागि हामी तयारी छौँ। तिमीहरूको दिनगन्ती सुरु भएको छ। त्यस कारणले अब म यहाँको धेरै लामो समय लिइरहन चाहन्न। सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यत्रो लामो हिँडेर राजाको लागि जुन यो सङ्घर्ष गर्नुभयो, तपाईँहरू सम्पूर्ण युवालाई हार्दिक धन्यवाद दिन चाहन्छु।